एनइबी एक्जाम सोलुसनको आज हामी डे 13मा छौँ। डे 13मा आज हामी फाइनल अकाउन्टबाट profit and loss appropriation account र ब्यालेन्स सिटको न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टवाला क्वेसन पनि सल्भ गरिसकेका छौँ। प्रफिट एन्ड लस अकाउन्ट र प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टवाला पनि क्वेसन सल्भ गरिसकेका छौँ। अब हामी profit and loss appropriation account र ब्यालेन्स सिट सल्भ गर्न गइरहेछौँ। यो हामीलाई 5 मार्क्समा सोध्छ। अब ढिला नगरिकन सुरु गरौँ। ओल्ड is गोल्डको एउटा question profit and loss appropriation account र ब्यालेन्स सिटबाट क्वेसन छ 2079 सेट हो question number 14। 2079 set O question number 14 छ। 2079 को सेट ओ क्वेसन नम्बर 14मा हामीलाई क्वेसनले के गर्नु भनेको छ? Profit and loss appropriation account र ब्यालेन्स सिट बनाउनु भनेको छ। अब ढिला नगरिकन लागौँ सोलुसनतिर, profit and loss appropriation account र ब्यालेन्स सिट सल्भ गर्न। माथि लेखौँ profit and loss appropriation account of कसैको नाम दिएको छ भनेदेखि हामीले राख्नुपर्छ, कसैको पनि नाम दिएको छैन। Trial balance of a company as on 31 December is as under भनेर दिएको छ, नाम कसैको पनि छैन भनेपछि अफ डट डट। त्यसपछि for the year ended 31st December, for the year ended 31st December, यो प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउने। त्यसपछि हामी बनाउनुपर्छ ब्यालेन्स सिट। त्यसपछि बनाउनुपर्छ हामीले ब्यालेन्स सिट। ल अब छौँ अगाडिपट्टि debit side, this one is debit, this one is credit side, particulars, amount, त्यसपछि फेरि पर्टिकुलर्स र यता अमाउन्ट। ल profit and loss appropriation account start गर्ने स्टार्टिङ पोइन्ट भनेको जहिले पनि profit and loss appropriation account, profit and loss account भनेर हामीलाई क्वेसनमा दिएको हुन्छ। यहाँ क्रेडिट साइडमा ओपनिङ रिटेन अर्निङ भनेर दिएको छ। ओपनिङ रिटेन अर्निङ भनेको profit up to last year, accumulated profit up to last year, अघिल्लो वर्षसम्मको अकुमुलेटेड जोड्दै गएको प्रफिटलाई ओपनिङ रिटेन अर्निङ भन्छ। यसलाई हामी क्रेडिट साइडमा राखेर सुरु गर्छौँ। यसलाई के भनेर राख्छौँ? यसलाई बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। ब्यालेन्स बिडी भनेर कति राख्छौँ? 37,000। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि ओपनिङ रिटेन अर्निङ भनेर दियो यहाँ, कहिलेकाहीँ प्रफिट एन्ड लस अकाउन्ट भनेर दिन्छ, कहिलेकाहीँ profit and loss appropriation account भनेर दिन्छ, कहिलेकाहीँ पिएल अकाउन्ट भनेर दिन्छ। त्यो सबैलाई हामी के गर्छौँ, जे जे भनेर दिए पनि एउटा दिएको हुन्छ। यसलाई प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर राख्छौँ। त्यसपछि अर्को नेक्स्ट आइटम भनेको हामीले प्रफिट एन्ड लस अकाउन्टबाट either net profit or net loss निकालेको हुन्छ। सेकेन्ड आइटम भनेको हामीले प्रफिट एन्ड लस अकाउन्टबाट नेट प्रफिट या नेट लस निकालेको हुन्छ। नेट प्रफिट छ भने त्यसलाई ल्याएर क्रेडिट साइडमा राख्नुपर्छ, नेट लस छ भने त्यसलाई डेबिट साइडमा राख्नुपर्छ। अब यो क्वेसनमा हेरौँ हामीलाई के दिएको छ। यो क्वेसनमा हामीलाई नेट प्रफिट भनेर 80,000 दिएको छ। नेट प्रफिट भनेपछि हामीले क्रेडिट साइडमा राख्नु पऱ्यो भनेपछि बाई नेट प्रफिट भनेर राख्नु पऱ्यो हामीले यहाँ 80,000, 80,000। अब प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा रेकर्ड हुने आइटम हामी रेकर्ड गर्दै जाउँ। ब्यालेन्स सिट यो सकिसकेपछि हामी ब्यालेन्स सिट बनाउँला। सुरुदेखि हेर्दै जाउँ। प्लान्ट एन्ड मेसिनरी भनेको छ। प्लान्ट एन्ड मेसिनरी ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड हुन्छ, यहाँ रेकर्ड हुँदैन। फिक्स एसेट्स हो यो। बिल्डिङ भनेको नि फिक्स एसेट्स हो, यहाँ रेकर्ड गर्नु पर्दैन। ब्याङ्क ब्यालेन्स करेन्ट एसेट्स हो, यहाँ रेकर्ड गर्नु पर्दैन, ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। डेप्टर्स पनि यहाँ रेकर्ड हुँदैन, ब्यालेन्स सिटमा हुन्छ। प्रिपेड इन्सुरेन्स पनि ब्यालेन्स सिटमा हुन्छ। अर्को क्लोजिङ स्टक भनेको छ डेबिट साइडमा 50,000, क्लोजिङ स्टक पनि ब्यालेन्स सिटमा हुन्छ। भनेपछि डेबिट साइडमा दिएको आइटम कुनै पनि यहाँ रेकर्ड हुने रहेनछ। अब क्रेडिट साइडमा जाउँ। सेयर क्यापिटल पनि ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। जेनरल रिजर्भ पनि ब्यालेन्स सिटमा रेकर्ड हुन्छ। क्रेडिटर्स पनि ब्यालेन्स सिटमा। नेट प्रफिट आइसक्यो, ओपनिङ रिटर्न अर्निङ यहाँ आइसक्यो, लङ टर्म लोन पनि केमा हुन्छ? ब्यालेन्स सिटमा हुन्छ। त्यसपछि एडिसनल इन्फर्मेसन हामीलाई दुईवटा इन्फर्मेसन दिएको छ, प्रपोज डिभिडेन्ड रुपिज 80,000 र Transfer to general reserve rupees 20,000। यो चाहिँ कहाँ हुन्छ? Profit and loss appropriation अकाउन्टको डेबिट साइडमा। ल, यहाँ लेखौँ to propose dividend. Propose dividend कति छ? 80,000 हो, 80,000, 80,000, 80,000। त्यसपछि अर्को दिएको छ transfer to general reserve. Transfer to general reserve पनि यही हुन्छ, to transfer to GR, transfer to GR। जिआरलाई सर्टमा मैले जेनरल रिजर्भलाई सर्टमा जिआर लेखेँ। कति छ ट्रान्सफर टु जेनरल रिजर्भ भनेर हामीलाई दिएको छ 20,000 दिएको छ, 20,000। यसमा रेकर्ड हुने यति नै हो भनेपछि अब के गर्नु पर्यो? यसलाई क्लोज गर्नु पर्यो, दुवै साइडलाई इक्वल बनाउनु पर्यो। इक्वल बनाउनलाई के गर्ने? बढी जतापट्टि छ त्यो साइडलाई पहिला लेख्ने। डेबिट साइडमा छ 80 र 20 1 लाख, यतापट्टि 37 र 80,000 भनेपछि यता छ 1,17,000 भनेपछि क्रेडिट साइडमा बढी छ। यता पनि हामीलाई कति चाहियो? 1,17,000। तर 1,17,000 कतिले पुगेन त? नपुगेकोलाई हामी यहाँ भन्छौँ टु सरप्लस भन्छ। यसलाई ब्यालेन्स सिडी पनि लेख्न मिल्छ है, सरप्लस नलेखेर ब्यालेन्स सिडी पनि लेख्न मिल्छ। कति पुगेन हेरौँ। 1,17,000बाट 20 र 80 भनेपछि 1 लाख घटाइसकेपछि आयो यो 17,000 चाहिँ के आयो? सरप्लस आयो। 17,000 के आयो? सरप्लस आयो। भनेपछि profit and loss appropriation account यति भएपछि सक्यो। यो 2 मार्क्स कम्प्लिट भयो। अब भनेको ब्यालेन्स सिट बनाउनुपर्छ हामीले। ब्यालेन्स सिट 3 मार्क्समा छ हामीलाई, जम्मा 2 + 3 गरेर 5 मार्क्सको। अब सुरु गरौँ, यतापट्टि ब्यालेन्स सिट सुरु गरौँ। Balance sheet of dot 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 dot, त्यसपछि ब्यालेन्स सिटमा एज अन हुन्छ, एज अन 31 December। एउटा कुरा ध्यान दिनुहोस् है, यो ब्यालेन्स सिटमा एज अन हुन्छ, trading account, profit and loss account, profit and loss appropriation अकाउन्टमा for the year ended हुन्छ। ब्यालेन्स सिटमा चाहिँ एज अन नै हुन्छ। ब्यालेन्स सिटमा डेबिट र क्रेडिट हुँदैन। ब्यालेन्स सिटमा क्यापिटल एन्ड लाइबिलिटी एउटा साइडलाई र अर्को साइडलाई एसेट्स भन्छ। यहाँ लेखौँ capital and liabilities, capital and liabilities amount, assets amount। यहाँ अमाउन्ट, त्यसपछि एसेट्स, अनि त्यसपछि फेरि अमाउन्ट। ल, capital and liability, amount, assets, amount। अब हेर्नुहोस् है, क्लास 10मा पढ्ने फाइनल अकाउन्ट, क्लास 11मा पढ्ने फाइनल अकाउन्ट र क्लास 12मा पढ्ने फाइनल अकाउन्टमा, 10मा र 11को फाइनल अकाउन्टमा ब्यालेन्स सिटमा हामीले कहिले पनि एसेट्स र लाइबिलिटीलाई क्याटेगोराइज गर्नु पर्दैन थियो। क्याटेगोरीको बेसमा भनेको marshalling of assets and liabilities भनेर भन्छ, त्यसरी छुट्याएर राख्नु पर्दैन थियो। तर हामीलाई यो क्लास 12को फाइनल अकाउन्टमा चाहिँ के भनेको छ भनेदेखि क्यापिटल र लाइबिलिटीलाई पनि कुन हेडिङभित्र पर्छ हेडिङ वाइज छुट्याएर राख्नुपर्छ र भनेको एसेट्सलाई पनि कुन हेडिङ पर्छ त्यो हेडिङभित्र छुट्याएर राख्नुपर्छ भनेर भन्छ। अब हामी हेडिङ वाइज क्यापिटल लाइबिलिटीमा हामी चारवटा हेडिङ राख्छौँ र एसेट साइडमा पनि चारवटा हेडिङ राखेर हामी सल्भ गर्छौँ। सुरुमा राखौँ नम्बर, क्यापिटल लाइबिलिटी साइडमा सुरु नम्बर 1मा राखौँ सेयर क्यापिटल। यसरी हेडिङ छुट्याएर राख्नु भएन भने मार्क्स आउँदैन है। हेडिङ छुट्याएर अब लास्ट अप्सन तपाईँलाई केही आएन भनेदेखि त तपाईँले यत्तिकैमा राख्न सक्नुभने भयो। हेडिङ आएन, हेडिङ बिर्सिनु भयो या कुन हेडिङमा के पर्छ भन्ने थाहा भएन भनेदेखि यत्तिकै राख्न मिल्यो। तर हेडिङ छुट्याएर राख्दाखेरि राम्रो, हेडिङ चाहिँ छुट्याएर राख्नु भएन भने मार्क्स नदिन सक्छ। अब सेयर क्यापिटल भनेको छ, सेयर क्यापिटलभित्र पर्ने भनेको सेयर क्यापिटलै हुन्छ। अब क्यापिटल लाइबिलिटी साइडलाई यहाँ डेबिट र क्रेडिट छुट्याएर दिएको भइसकेपछि क्रेडिट साइडको आइटमहरू यसमा पर्छ भनेपछि राखौँ सुरुमै सेयर क्यापिटल। सेयर क्यापिटलको भ्यालु छ कति छ? 8 लाख। सेयर क्यापिटलको अमाउन्ट छ 8 लाख। त्यसपछि यसमा सेयर प्रिमियमहरू यसमा पर्छ। अनि त्यसपछि सेयर प्रिमियमहरू दिएको भएदेखि यसमा पर्छ। सेयर क्यापिटल भयो, सेयर प्रिमियम भयो, त्यसपछि calls in arrear, calls in advance, यस्तो खालको आइटमहरू भएदेखि यहाँ घटाउने, कुनै जोड्ने, कुनै घटाउने गर्नुपर्छ। कल्स इन एरियरलाई घटाउनुपर्छ, त्यो क्वेसनमा दिएको छैन। त्यसपछि सेकेन्डमा छ रिजर्भ एन्ड सरप्लस। नम्बर 2मा छ reserve and surplus, reserve and surplus।
अब क्वेसनले काहीँ के ट्रान्सफर टु जेनरल रिजर्भ भनेर दिएको छ या जेनरल रिजर्भ, यहाँ जेनरल रिजर्भ भनेर दिएको छ 1,20,000, यहीँ पर्छ यो जेनरल रिजर्भ 1,20,000। यसमा के गर्ने, एड ट्रान्सफर छ नि अरू, ट्रान्सफर टु जिआर भनेर हामीले कति गरेका छौँ, 20,000, 20,000लाई पनि यहाँ एड गरेर 1,40,000, 1,40,000 यहाँ राख्ने 1,40,000। अरू यसमा दिएको आइटम भनेको अर्को एउटा पर्ने आइटम पिएल एप्रोप्रिएसन अकाउन्टको सरप्लस पर्छ। यो सरप्लसलाई हामीले रिजर्भमा सरप्लसमा राख्नुपर्छ। राखौँ सरप्लस भनेर राखौँ, सरप्लस भनेर 17,000, 17,000 भनेपछि यो 2 पनि सकियो। नम्बर 3मा secured loan, SECURED secured loan, secured loan यसमा पर्छ। सेक्योर्ड लोन भनेर दियो भनेदेखि डिभेन्चर, मोर्गेज लोन, बोन्ड यस्तो खालको आइटमहरू या लङ टर्म लोन भनेर कहिले काहीँ दिएको हुनसक्छ, त्यस्तो खालको आइटमहरू पर्न सक्छ। यहाँ दिएको छ हामीलाई लङ टर्म लोन भनेर दिएको छ, लङ टर्म लोन यसमा पर्छ। Long term loan, long term लोनमा के छ हेर्नु त, लङ टर्म लोन भनेर नै दिएको छ। लङ टर्म लोन 2 लाख भनेर दिएको छ, कति छ 2 लाख, लङ टर्म लोन 2 लाख भनेर दिएको छ। नम्बर 4मा अब unsecured loan, unsecured loan, short term लोनहरू यसमा पर्छ। यसमा पर्ने भनेको चाहिँ सर्ट टर्म नेचरको लोनहरू यसमा पर्छ। अब जस्तै कहिलेकाहीँ के भन्छ भने चाहिँ सर्ट टर्म लोन, अनि त्यसपछि फिक्स डिपोजिट यस्तो खालको आइटमहरू यसमा पर्छ। अब त्यसपछि सर्ट टर्म यसमा पर्ने आइटम यहाँ क्वेसनले केही पनि दिएको छैन, यो 0। त्यसपछि नम्बर 5मा current liability and provision, current liability and provision. यो करेन्ट लायबिलिटी एन्ड प्रोभिजनलाई चाहिँ करेन्ट लायबिलिटी र प्रोभिजन छुट्टै पनि राख्ने गरेको पाउँछ, त्यसरी छुट्याएर राख्नु पनि पर्दैन, एकै ठाउँ राख्नु भए पनि हुन्छ, फरक पर्दैन। अब करेन्ट लायबिलिटी एन्ड प्रोभिजनमा पर्ने आइटम भनेको एउटा यहाँ हामीलाई दिएको छ क्रेडिटर्स भनेर दिएको छ। अघि मैले चारवटा भने जस्तो लाग्यो, यहाँ पाँचवटा आइटम हुन्छ है, यो साइडमा पनि पाँचवटा र एसेट साइडमा पनि पाँचवटा। क्रेडिटर्स भनेर दिएको छ 25,000, 25,000 हामीलाई क्रेडिटर्स दिएको छ 25,000। अर्को यसमा पर्ने आइटम भनेको proposed dividend, proposed dividend भनेको कति छ भनेदेखि 80,000 छ, 80,000 यसमा पर्ने आइटम लगभग यति नै हो, सक्यो। अरू आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ भने यहाँ राख्नुपर्छ, या एडभान्स इन्कमहरू छ भनेदेखि पनि यहाँ राख्नुपर्छ। त्यो एडभान्स इन्कम आउटस्ट्यान्डिङ एक्सपेन्सेस केही पनि दिएको छैन। अब जाउँ हामी एसेट साइडमा। एसेट साइडको नम्बर 1मा हुन्छ फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स भनेको land and building, plant and machinery, furniture, fixture, equipment, vehicle यस्तो खालको आइटमहरू। अनि त्यसमा पनि इन्ट्यान्जिबलहरू पर्छ। इन्ट्यान्जिबल भनेको गुडविल, प्याटेन्ट, ट्रेडमार्क, ब्रान्ड यस्तो खालको आइटमहरू फिक्स एसेटमा पर्छ। यहाँ अहिले हामीलाई दिएको छ प्लान्ट एन्ड मेसिनरी भनेको छ एउटा, अर्को बिल्डिङ भनेको छ। राखौँ प्लान्ट एन्ड मेसिनरी एउटा भयो। प्लान्ट एन्ड मेसिनरीको भ्यालु कति छ? 4,60,000, 4,60,000। त्यसपछि अर्को छ बिल्डिङ। बिल्डिङको भ्यालु कति छ? बिल्डिङको भ्यालु दिएको छ 6 लाख, 6 लाख। बिल्डिङको भ्यालु छ 6 लाख। त्यसपछि अरू आइटम छैन होला फिक्स एसेटमा पर्ने। डेप्टर्स फिक्स एसेट होइन, प्रिपेड पनि होइन, ब्याङ्क ब्यालेन्स पनि होइन। अब हामी जान्छौँ नम्बर 2मा इन्भेस्टमेन्ट भएर जान्छौँ। नम्बर 2मा इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट नै भएर दिनुपर्छ। इन्भेस्टमेन्ट केही पनि दिएको छ क्वेसनमा, यसको 0 भयो। नम्बर 3 इन्भेस्टमेन्ट नै भएर दिएको हुनुपर्छ। नम्बर 3मा करेन्ट एसेट्स, नम्बर 3मा करेन्ट एसेट्स। अब करेन्ट एसेट्समा भनेको cash in hand, cash at bank या क्यास मात्रै भनेर दिएको हुन्छ, क्लोजिङ स्टक अनि त्यसपछि डेप्टर्सहरू करेन्ट एसेट्समा पर्छ। त्यसपछि करेन्ट एसेट्समा के छ यहाँ है त, ब्याङ्क ब्यालेन्स, डेप्टर्स, चार आइटम छ। Bank balance, debtors, bank balance सुरु गरेर राखौँ। ब्याङ्क ब्यालेन्स कति छ? ब्याङ्क ब्यालेन्स दिएको छ हामीलाई 80,000, 80,000, 80 त्यसपछि हामीलाई अर्को दिएको छ डेप्टर्स। डेप्टर्सको भ्यालु दिएको छ हामीलाई 60,000, 60,000, 60,000 के छ? डेप्टर्सको भ्यालु दिएको छ। त्यसपछि के दिएको छ भनेदेखि प्रिपेड इन्सुरेन्सलाई पनि करेन्ट एसेट्समै राख्दा हुन्छ, तर यसलाई लोन्स एन्ड एडभान्समा राखौँ अर्को हेडिङमा नम्बर 4 गरेर। त्यसपछि क्लोजिङ स्टक, क्लोजिङ स्टक यहाँ पर्छ। क्लोजिङ स्टकको भ्यालु कति छ? 50,000, 50,000, 50,000। नम्बर 3 को पनि सक्यो। Number 4 loans and advance, एडभान्समै कसैलाई दिएको छ भने, पेमेन्ट गरेको छ भने त्यसलाई यहाँ राख्नुपर्छ। भनेपछि यहाँ प्रिपेड इन्सुरेन्स यसमा पर्छ। Current assets, loans and advance भन्दा एउटै हेडिङ बनाए पनि हुन्छ। प्रिपेड इन्सुरेन्स, प्रिपेड इन्सुरेन्सको भ्यालु कति छ? 12,000, 12,000। त्यसपछि नम्बर 5मा मिसेलेनियस एक्सपेन्सेसमा राख्नुपर्छ। मिसेलेनियस एक्सपेन्सेसभित्र underwriting commission, preliminary expenses, discount on issue of shares, debenture, यस्तो खालको आइटमहरू पर्छ। यसमा मिसेलेनियस एक्सपेन्सेस यसमा पर्छ। मिसेलेनियस एक्सपेन्सेसमा पर्ने आइटम केही पनि दिएको छैन, जेरो छ। भनेपछि यति गरिसकेपछि हाम्रो हिसाब सकियो, यसमा पर्ने आइटम पनि छैन। ल, अब के गर्नु पऱ्यो? हामीले दुवै साइड जोड्नु पऱ्यो। Both side must be equal. दुवै साइड के हुनु पऱ्यो? इक्वल हुनु पऱ्यो। कति छ हेर्नुहोस् है त। Capital and liability side 8 lakh plus 1,40,000 plus 17,000 plus 2 lakh plus 25,000 plus 80,000 गर्दाखेरि यो आयो 12,62,000, 12,62,000। एन्सर पनि त्यति नै छ। यो छ 1262000। अब यतापट्टि पनि यति नै चाहिन्छ, हुनैपर्छ 1262000। ल, कति पुगेन, नपुगेको अमाउन्ट हेरौँ। या पुग्छ होला, पुग्नुपर्छ। 460 प्लस 6 lakh plus 80,000 plus 60,000 plus 50,000 plus 12,000 गर्दाखेरि आयो 12,62,000। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने ट्रेडिङ अकाउन्टलाई पनि हामीले डेबिट र क्रेडिट बराबर बनाउनुपर्छ, बराबर हुँदैन, बराबर बनाउनुपर्छ। डेबिटमा पुगेन भने ग्रस प्रफिट, क्रेडिटमा पुगेन भने ग्रस लस भनेर लेख्नुपर्छ। त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट पनि हामीले प्रफिट एन्ड लस अकाउन्टलाई पनि इक्वल बनाउनुपर्छ। इक्वल बनाउँदाखेरि डेबिटमा पुगेन भने नेट प्रफिट र क्रेडिटमा पुगेन भने नेट लस भनेर राख्नुपर्छ। त्यसपछि profit and loss appropriation account बनाउँदा पनि हामीले दुवै साइडलाई इक्वल बनाउनुपर्छ। डेबिटमा पुगेन भने सरप्लस, क्रेडिटमा पुगेन भने डेफिसिट बाई डेफिसिट भनेर राख्नुपर्छ। अब ब्यालेन्स सिटको कुरा गर्ने भने ब्यालेन्स सिटको चाहिँ डेबिट र क्रेडिट हुँदैन। ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइड भन्छ अगाडिको साइडलाई र पछाडिको साइडलाई एसेट साइड भन्छ। यसलाई चाहिँ हामीले बराबर बनाउनु पर्दैन, बराबर हुनुपर्छ। It must be equal. के हुनुपर्छ? दुवै साइड चाहिँ इक्वल हुनैपर्छ। इक्वल भएन भनेदेखि हामीले गरेको हिसाब काहीँ कतै केही बिग्रेको रहेछ भनेर भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल, हामीले आज profit and loss appropriation account र ब्यालेन्स सिटको एउटा क्वेसन सल्भ गरिसकेका छौँ। हामी नेक्स्ट भिडियोमा नेक्स्ट अर्को एउटा कुनै क्वेसन लिएर फेरि पनि आउनेछौँ। आजलाई यति नै। यसमा केही बुझ्नु भएन भनेदेखि हजुरहरूले सोध्नुपर्ने बुझ्नुपर्ने केही छ भनेदेखि कमेन्टमा लेख्नु होला। हजुरहरूलाई म नेक्स्ट अरू भिडियोबाट क्लियर गर्ने कोसिस गर्नेछु। हस्, धन्यवाद। आजलाई यति नै।